यो दृश्य हो पशुपति क्षेत्रको। यो बाटोमा धेरै मान्छेहरूको हुल उकालो ओह्रालो गर्दै थिए। कोही एक्लै थिए त कोही प्रेम जोडीहरूको साथमा। यही उकालो ओह्रालो गर्ने बाटो छेउैको भित्तामा एउटा अनौठो दुलो रहेछ। हाम्रो यात्रा पनि त्यो दुलो देखेर एकछिन रोकियो। आफ्नै तालमा आँखा बन्द गरेर हात छिराउँदै थिए। सबभन्दा पहिला त त्यो दुलोमा किन हात छिराइरहेका छन्, हामीलाई पनि जान्न मन लाग्यो।
दर्शकवृन्द, यतिखेर हामी पशुपति क्षेत्रमा छौँ र जुन पशुपतिमा आउँदा जाँदा तपाईँहरूले यो उकालो ओह्रालो हिँडिरहनु भएको होला। सायद यो उकालो ओह्रालो हिँड्दाखेरि कतिपयले निहाल्नु भएको छ होला, कतिपयले आफैले पनि गर्नुभएको छ होला होइन। यदि गर्नुभएको छ भने पनि जुन यो उकालोमा एउटा टोड्का छ जहाँ चाहिँ मान्छेले आँखा चिम गरेर हात हाल्ने चलन पहिलेदेखि नै रहिआएको छ र यसको यथार्थता के हो त, किन मान्छेहरूले यो ठाउँमा चाहिँ यसरी हात आँखा चिम गरेर लाउँछन् त? तपाईँहरू कन्फ्युजनमा हुनुहुन्छ होला, दोधारमा हुनुहुन्छ होला, यो के को लागि होला भन्ने भनाइ।
यो दुलोमा हात छिराउँदा आफूले चिताएको कुरा पुग्छ रे भन्ने किंवदन्ती रहेछ।
के को लागि छिराएको? ट्रु लभको लागि।
त्यही छेउमा पानी पसल गरेर बसेको आमालाई पनि सोध्न मन लाग्यो।
आन्टी नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते, सन्चै छु।
यहाँ चाहिँ हजुरको पसल छ है, यहीँको बासिन्दा हो तपाईँ?
हजुर हजुर, म यहीँको
यहीँको बासिन्दा। कति समय जस काठमाडौँमै जन्मिनु भएको, यहीँ हुर्किनु भएको?
होइन, काठमाडौँ जन्मे होइन, म त पाहाडमा जन्मे हो। म यहाँ बसेको चाहिँ निकै भयो, 30 वर्ष, 30-40 वर्ष भयो।
कति भयो यहाँ बस्नु? 20 वर्ष जति भइसक्यो। ए, अनि यहाँनिर चाहिँ यसरी बाटोमा पसल गरेर बसिराख्नु भएको छ।
पसल गरेको त भर्खर 9-10 वर्ष भयो।
ए, तपाईँले त अब यहाँको विषयमा यति लामो समय बसिसकेपछि धेरै कुराहरू थाहा पाउनु भएको छ होइन। यो जुन पशुपतिबाट उकालो आउने बाटैमा चाहिँ एउटा जुन होइन एउटा जुन टोड्का छ है, त्यो टोड्काको रहस्य केही न केही तपाईँले बुझ्नु भएको रहेछ होइन।
अब मैले बुझेँ, मैले सुने अनुसार त त्यही अब त्यहाँ भगवान् शिव को कानले पहिले भनेर त्यहाँबाट जय शम्भु भन्यो भने पशुपतिमा सुन्छ अरे, पशुपतिमा सुन्छ भनेर भन्ने कुरा गर्छन् अहिलेको बुढापाकाहरूले। यी अहिलेकाहरू चाहिँ हात छिराउने प्वाल भन्छन्। अब त्यो त मलाई थाहा छैन त्यहाँ।
ए, पहिले चाहिँ त्यहाँबाट कराउँदा पर सुनिन्थ्यो है।
कैलाश डाँडामा सुनिन्थ्यो अरे जय शम्भु भन्दाखेरि अन्त भनेर चाहिँ मैले त्यति चाहिँ कुरो मलाई त्यही नि बुढापाकाले भनेर थाहा भएको कुरा हो। यहाँ त यो मृगस्थली डाँडा हो यो।
हजुर हजुर। कैलाश डाँडा चाहिँ कहाँनिर पर्छ?
यहाँ अघि कैलाश डाँडा यहाँबाट पारी
यहाँबाट कति टाढा? पारिपट्टि। त्यहाँनिर पनि त्यस्तो ठाउँ छ कि कसरी सुनिने त्यहाँ चाहिँ?
छैन त्यहाँ त्यस्तो।
केही छैन, तैपनि सुनिने है।
त्यस्तो भगवान् शिवले त्यसो सुन्थ्यो अरे क्या अघि उहिले सत्ययुगमा भन्ने कुरा मात्रै हो।
त्यो टोड्का चाहिँ कतिको लामो छ दिदी आन्टी? त्यो टोड्का चाहिँ कतिको भित्रसम्म छ हेर्दा?
हजुर, अब कति अब त्यहाँ बनाएको होला नि, त्यो मान्छेले नै बनायो भने त्यो आफै उत्पत्ति भएर बनाएको त होइन नि त्यो त मान्छेले त्यहाँ बनाएको नि त त्यो त अब त्यस्तो कुरो त।
ए ए, अनि त्यसरी बनाएर
यहाँ यो किसिमको यो पर्खाल लगाउँदाखेरि चाहिँ बनायो होला नि त।
केही न केही त थियो होला पहिले पनि होइन, सानो सानो।
अघि केही न केही थियो यो अघि जमाना यत्रो यस्तो ढुङ्गा लिएर आएको ऊ तल
अनि त्यो ढाड दुख्दाखेरि चाहिँ कहाँनिर हो त्यो पनि भनिदिनुहोस् न अलिक।
त्यो यहाँ उयो त्यो खम्बा छैन, खम्बाभन्दा 2 सिँढी तल यता देब्रेपट्टि साइडमा हो।
त्यहाँ चाहिँ के गर्नुपर्छ?
त्यहाँ चाहिँ ढाडदेखि भने यसो अड्याउने रे।
अनि ढाड दुख्दाखेरि कस्तो, ढाड दुखेको निको हुन्छ त?
खै निको हुने उनी भगवान् जान्दछन्, हामी जान्दैनौँ त्यो।
अहिले चाहिँ मान्छेले हात छिराउँछन् होइन, त्यहाँ हात छिराउँदाखेरि के हो, कतिपय त नि भाग्यमानीले मात्र छिराउँछ, आँखा चिम गरेर भन्ने पनि भनाइरहेछ नि त त्यहाँबाट।
भनिहाल्छ नि त्यो त। अब संसारमा त्यो भन्ने कुरा कसले तोड्नु सकिन्छ?
संसारमा त्यो
त्यस्तो होइन, त्यहाँको रहस्य चाहिँ त्यही हो।
त्यही
त्यहाँबाट कराउँदा पहिले चाहिँ कैलाश डाँडामा सुनिन्थ्यो भन्ने, पहिले चाहिँ जय शम्भु भन्दा।
सुन्थ्यो अरे अघि पहिले जमानामा, अघि उहिले अब सत्ययुगको कुरा। अब अहिले आयो मान्छे त अब कलियुगमा के सबै अनेक रङको परिवर्तन फेरिहाल्यो, अनेक रङ भइहाल्यो। अब के सुन्नु अब त के हामीले त्यो अघिको कुरा सुन्दा त सुन्दैन, अघि भनेको कुरा भन्यो भने त अहिले पागल पागल बौला भन्छ नि।
हो नि, हो नि। ए अनि यहाँनिर चाहिँ को को हुनुहुन्छ हजुरहरू?
कहाँ
यहाँ काठमाडौँमा को को बस्नु भएको छ फ्यामिलीमा, घरमा?
मेरो फ्यामिलीहरू, मेरो त यहीँ छोरा बुहारीहरू, नाति नाति नातिनी त्यति
ए के गर्नुहुन्छ छोरा बुहारी चाहिँ?
केही पसल छ उनीहरूको।
पसल नै छ। ए तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो अहिले?
म त 60 61 वर्ष भएँ।
60 वर्ष। ए अनि श्रीमान हजुरको कता हुनु?
म छैन श्रीमान त मेरो 52 सालमा बित्यो अहिले, 27 वर्ष भयो,
ए सानै उमेरमै?
होइन 27 वर्ष भयो बितेको।
कतिको उमेरमा बित्नुभयो उहाँ?
म हाम्रो बुढो 52 सालमा बितेको, 52 वर्ष भएको थियो होला।
ए
52 सालमा बितेको, म 52 वर्ष भएँ भन्नुहुन्थ्यो।
ए कति परिवर्तन भएको छ आन्टी पहिले र अहिलेमा यो काठमाडौँको जुन पशुपति एरिया?
ए भयो नि, धेरै परिवर्तन भयो नि। अघि कस्ता थिए अहिले कस्ता छन् त्यस्तै थियो नि। अहिले सब मान्छे नै परिवर्तन, दिन र रात परिवर्तन भएको छैन, मान्छे परिवर्तन भयो, त्यही त हो नि।
मान्छे चाहिँ परिवर्तन भयो। हजुरले त एनालाइसिस यहाँबाट चाहिँ हरेक कुरा हेरिराख्नु भएको छ।
अब भगवान्को रात र दिन त उयो हो, उस्तै रात आएको छ उस्तै दिन आएको छ, मान्छे चाहिँ भने थरीथरीका भएको छन्, त्यही त हो नि।
ए पहिले र अहिलेमा मान्छेहरू धर्मप्रति विश्वास गर्ने पहिले बढी थियो कि अहिले बढी छ?
पहिले धर्म गर्ने विश्वास गर्ने पहिले,
पहिले थियो है, अहिले छैनन् खासै।
अहिले चाहिँ त्यही हिँड्छन् नि।
हिँड्छन् तर खासै धर्मप्रति त्यति विश्वास छैन अहिलेको मान्छेहरूलाई है।
गेटेस पनि बोक्नु भएको रहेछ
गेटिस पनि बोक्नु भएको छ, यो चाहिँ किन हो?
यो गेट त्यो बाख्रा आउँछ त्यो बेच्नुको लागि।
ए पहिले पनि यहीँ गर्नुहुन्थ्यो कि अर्कै ठाउँमा गर्नुहुन्थ्यो पसल चाहिँ यसरी?
के मैले म यहीँ नै हो, म यहीँ बस्छु।
यहीँ गर्नुहुन्थ्यो। दिनमा कति बिक्री हुन्छ हजुरको?
होइन त्यस्तो कहिले 800-900 हुन्छ, कहिले 10-12 सय हुन्छ, कहिले 1000 हुन्छ। अहिले 1000 भयो आज।
आज यति छिटै है?
भनेपछि आज 3000 पुग्छ।
पुग्दैन, के पुग्छ।
ए त्यही त, त्यहाँको बारेमा इन्फर्म गराइदिनु भयो, जानकारी गराइदिनु भयो होइन, हुन्छ नि होइन, हजुरले बुझेअनुसार त्यहाँको बारेमा जानकारी गराइदिनु भयो।
हो।
धेरै धेरै धन्यवाद छ तपाईँलाई। यसको अलिकति केही रहस्य रहेछ होइन, जुन यो ठाउँमा बस्दाखेरि चाहिँ मान्छेको ढाड ठिक हुन्छ, दुखिरहेछ भने निको हुन्छ भन्ने किंवदन्ती रहेछ र यसको यथार्थता के छ त? मेरो चाहिँ अलिअलि ढाड दुखिरहेको थियो र म पनि अलि ठिक पारौँ भनेर यहाँ बसिरहेको छु र यसको बारेमा अलिकति बुवालाई थाहा रहेछ, उहाँसँग केही सोध्छु है।
यो के हो भने यो के हो भने यो पशुपति क्षेत्र हो।
के रहेछ बुवा यसको बारेमा भनिदिनुहोस् न। हजुर हजुर।
यहाँ चाहिँ पहिलाको चाहिँ पुरानो किंवदन्तीहरूबाट अब जस्तै यहाँ ढाड दुखेको बसेर एकछिन बस्यो भने त्यो निको हुन्छ। ऊ त्यहाँ गएर चाहिँ त्यो आँखा चिम्लेर त्यो दुलाभित्र हात हाल्छन्, त्यो पनि के हो भने जाने चाहिँ धार्मिक क्षेत्रमा त्यो पहिला परम्पराबाट भनेको चाहिँ त्यहाँभित्र आँखा चिम्लेर हात सट्ट पस्यो भने धार्मिक रहेछ भन्ने कुरो यस्तै त्यसलाई पनि व्याख्या गरेको छ क्या।
हो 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 हजुर।
यसलाई नि यस्तै व्याख्या गरेको छ। अब यिनै हुन् मठ मन्दिर
अनि त्यसको बारेमा त पहिले चाहिँ त्यहाँबाट अलिकति मान्छे कराउँदा पर कहाँ कैलाश डाँडामा सुनिन्थ्यो अरे भन्ने भनाइ छ नि त।
होइन, त्यो चाहिँ होइन, तर त्यहाँ धार्मिक मान्छे छ भने यहाँबाट आँखा चिम्लेर गएर हात जोडेर गयो भने सट्ट भित्र पस्छ, नभए पस्दैन, बाहिर ठोकिन्छ भन्ने कुरो त्यति हो।
भन्ने भनाइ छ।
त्यसको चाहिँ त्यसको चाहिँ त्यति नै हो।
ए ए ए ए ए
यसको ढाड दुखेर निको हुन्छ। यस्ता किंवदन्तीहरू यहाँ धेरै छन् क्या, धेरै छन्। तर अब म पनि त्यति साह्रो सबै त जान्दिनँ, एक दुईवटा यस्तै कुराहरू हुन्, बुझेअनुसार यस्तै हो।
बुझे हुन्छ। हजुरको घर चाहिँ कहाँ हो?
मेरो घर सङ्खुवा सभा हो पहिला जन्मिएको चाहिँ, तर तराई झापा हो, अहिले चाहिँ यहीँ बस्छु।
ए ए यहीँ बस्नुहुन्छ? ए ल हस्, धन्यवाद तपाईँलाई।
अनि यहाँ एकछिन राम मन्दिर यसो राम मन्दिर बुढापाकाहरू भेला हुन्छन् एकछिन धार्मिक।
ए राम मन्दिर जाँदै गर्नुभयो? ए ल ल ल हस्।